हेलो गाइस, नमस्कार एन्ड छड्के सलाम सबैजनालाई, मेरो फेसबुक मित्र साथीहरूलाई है। अनि जति पनि फेसबुक मित्र साथीहरूलाई एकदम मुटुबाट नमस्कार है। एउटा सानोभन्दा सानो एउटा म तपाईँहरूसँग भिडियो एउटा हाल्न गइरहेको छु। त्यो भिडियो चाहिँ के हो भन्दाखेरि, अन्त मेरोमा चाहिँ ल्यापटप किनेको झन्डै 2017 18मा लिएको होइन, 18 18 18 19 20 21 22 23 24 25, 8 वर्ष भएछ। 8 वर्षमा चाहिँ अन्त म बेसी त्यो अब बेसी युज नगरेर होला नि त, त्यसले गर्दाखेरि आज चाहिँ म यो ल्यापटप खोल्दैछु। त्यसको चाहिँ ब्याट्री चाहिँ अब सेलको जस्तो छ होइन। अस्ति मैले यसो विचार गर्दाखेरि चार्जर लगाएर चाहिँ खेलाउँदा हुन्छ होइन, तर अब कोही बेला लाइट भएको हुँदैन, के हुँदैन, त्यसले गर्दाखेरि ब्याट्री खोल्छु। अनि मेरो ल्यापटप चाहिँ यो डेलको छ है, यो अब डेलको छ, अनै हुँदैन है। अन्त यो डेलको छ, 7-8 साल भएछ है, छैन अब छेपछेप हो। अनि त्यसले गर्दा यो म खोल्दैछु। यसको ब्याट्री चाहिँ म खोलेर लगाएर चाहिँ हेर्छु, नयाँ मगाउँछु, मोडल नम्बरहरू चाहिँदो रहेछ नि त, त्यसले गर्दा त्यो भिडियो पनि तपाईँहरूलाई देखाउँछु। अनि यो लिएको चाहिँ किनेर स्क्रुड्राइभर सानो, मोबाइलहरू पनि खोलिन्छ, लिएर आएको। म चाहिँ मलाई चाहिने सामानहरू चाहिँ सबै किनेर राख्छु, बेसी परेन। यो 200 रुपियाँ हो, 200 रुपियाँ भक्कु छ है। अन्त सक्दो चाहिँ म आफै जान्ने कोसिस गर्छु, त्यही छ। अनि तपाईँहरूले त्यो मैले इन्स्टलेसन गरेको फिल्टर हेर्नुभयो होला, हेरौँ अब खोलेर। गाइस यो चाहिँ अब यहीँ मैले यहाँ स्क्रुपहरू खोल्दैछु। यहाँ एउटा है, यो टक्कै मिल्ने भयो, यहाँ एउटा, यहाँ एउटा, यहाँ यो सबै खोल्नुपर्छ है। अनि खोलेर म हेर्छु कस्तो छ ब्याट्री, अनि फोटो खिचेर चाहिँ म अनलाइनमा सर्च गर्छु है गाइस। ल खोलिसकेर देखाउँछु ल। गाइस यो ल्यापटप चाहिँ मैले खोलिसकेको छु है। अन्त यो चाहिँ ब्याट्रीको है, अन्त यो चाहिँ SD card भन्छ। यो चाहिँ यो लगायो भने चाहिँ, यो लगायो भने चाहिँ के हुन्छ भने स्पिड चल्दो रहेछ। मेरो पुरा ह्याङ भएको थियो, यो लगाउनु पनि मैले 3200 समथिङ 3500सम्म लगाएको, SD card भन्छ यसलाई है। अन्त यो ब्याट्रीको बाँकी भित्र यस्तो हुँदो रहेछ यो ल्यापटपको। अन्त अब हेर्छु ब्याट्री कस्तो छ के छ। गाइस यो मैले ब्याट्रीको स्क्रुप चारवटा हुन्छ, चारवटा खोलेँ है। अनि यो एकदम कनेक्टर हुँदो रहेछ होइन, एकदम आरामसे निकाल्नु पर्दो रहेछ। यो छ नि, यो चाहिँ यहाँ लागेको हुन्छ होइन, यहाँ लागेको हुन्छ। अनि त्यसले गर्दाखेरि एकदम यो मुनिकोलाई ड्यामेज गर्नु हुँदैन। अन्त यस्तै रहेछ गाइस ल्यापटपको भित्र। अनि एकदम इजिली चेन्ज गर्नु सक्ने रहेछ। अब यही दोकानमा लगेर त्यसो चुना लाग्छ होइन, तर मलाई पनि यो खोल्नु आइडिया थिएन, युट्युबमा हेरेर चाहिँ यसरी निकाल्नु पर्ने रहेछ भनेर चाहिँ सिकेँ है गाइस। अनि म यो ब्याट्री चाहिँ अब अनलाइनमा मगाएर चाहिँ आफै फिट गर्छु है गाइस। अन्त यो सानो भिडियो थियो, तपाईँहरूलाई कस्तो लाग्छ है तपाईँहरूले भनिदिनुहोस् होला, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला है। भन्दै यो सानो भिडियोलाई यहीँ राख्छु। Tata bye bye.